ज्ञानेन्द्र शाही र जुम्ला आज ब्रान्ड बनेको छ। यो तपाईहरुका हातले, अरू कसैको इतिहासले होइन। अर्को कुरा मैले भन्नु छैन, तर दुःख लाग्छ, मेरै गाउँमा बाहिरको मान्छे ल्याएर म नै गाली गरेर धान। अब हामी जुम्लाबाट जितेर गएपछि जो पाँचवटा मुद्दा तपाईका अगाडि राखेका थियौँ हामीले,
मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
आज यस सिंजा महोत्सवका कार्यक्रमका सभापति महोदय र आजको यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय संसदका सम्माननीय उपसभामुख माननीय इन्दिरा राणा मगरज्यू र यो कार्यक्रममा सहभागी हुनुभएका विभिन्न अतिथिगणहरू, विशेष गरेर आजको यस कार्यक्रमका सभापति सिंजा गाउँपालिकाका कार्यवाहक अहिले अध्यक्षज्यू र यस गाउँपालिकाका प्रवक्ताज्यू र यो कार्यक्रमको अध्यक्ष मोहन विक्रम शाहीज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरा प्रिय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। जय नेपाल, जय राष्ट्रवाद सबैलाई। सबभन्दा पहिला म आज संसद थियो, अस्ति मात्रै खबर भयो, अब गरी नै हाल्नुपर्ने भयो त भनेपछि, अब गरी नै हाल्नुपर्ने भयो त, अब जहरी पनि आउनुपर्ने भयो भन्ने भयो। भनेपछि अब सभामुखज्यूलाई एक फेरि सिधा हेरेर आउनुहोस्, जुम्ला कस्तो छ? सबैले दुर्गम भन्छन्, जुम्ला दुर्गम होइन, जुम्ला सुगम हो। यहाँ लाखौँ करोडौँको यो सुनखानी हो यो ठाउँ। आज कालो मार्सीदेखि लगेर यार्सा गुम्बादेखि लगेर स्याउदेखि लगेर भाषा, कला, संस्कृतिको उद्गम स्थल यस जुम्ला हो। यो जुम्ला एकपटक हेर्नुहोस् भनेर आमन्त्रण गऱ्यौँ। त्यो आमन्त्रण सहजै स्वीकारेर संसदलाई छोडेर आज बजेट अधिवेशनको उद्घाटन थियो। आज त्यो उद्घाटन जस्तो कार्यक्रमलाई छोडेर यहाँ आइदिनु भएकोमा माननीय इन्दिरा राणा मगरज्यूलाई, उपसभामुखज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैले जोरदार तालीले उहाँलाई स्वागत दिन अपल गर्न चाहन्छु। यो कार्यक्रमले यहाँको कला, भाषा, संस्कृति र विशेष गरेर यहाँको व्यवसायलाई अगाडि बढाउनेछ भन्नेमा म पूर्ण विश्वास लिएको छु। सायद सम्भवतः यो पहिलो पटक होला सिजामा यो महोत्सव गरिएको, यो लामो तपाईहरूको महोत्सव हो। यो विभिन्न किसिमको कलाकारहरू आउनेछ, यहाँको भाषा वेशभूषालाई संसारभरि चिनाउनु पर्नेछ, यहाँको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारीकरण गर्नुपर्नेछ। यसमा तपाईहरूको व्यवसाय हाम्रो लोकल उत्पादनलाई बजारीकरण गरिदिन हुनका लागि र यसले टेवा पुग्नेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। र अब अरू कुरा तपाईहरूले बुझेकै हुनुहुन्छ, मैले के कुरा गर्नु पर्यो। अब हामी जुम्लाबाट जितेर गएपछि जो पाँचवटा मुद्दा तपाईँका अगाडि राखेका थियौँ हामीले, पहिलो कुरा बिजुली पुर्याउँछौँ गाउँ गाउँ भने आउँ, यहीँ आएर कसैलाई टोलमा भन्यो होला, कसैलाई गाउँमा भन्यो होला। आज अब जुम्ला जिल्लाका कमै गाउँहरू बाँकी छन् राष्ट्रिय प्रसारण लाइनलाई पुग्न। हामीले सब स्टेसन जुम्लाको बड्कीमा, कनक हिमाको बड्कीमा गर्ने भनेका थियौँ। एक वर्षसम्म अट्का अट्का लास्ट जग्गा दिएनन्। अब अहिले त्यो फेरि अन्त ठाउँमा राख्ने भनेका छौँ। पोरीपट्टि घुघुतीमा सब स्टेसन बनिसकेका छ, गाउँ गाउँमा बिजुलीका पोलहरू गाड्ने कार्यक्रम जारी छ। हुँदा हुँदा अहिले जोडु भाडगाउँसम्म पनि बिजुलीका पोल पुर्याइसकेका छौँ। यो तपाईहरूले हामीलाई भोट दिएको नासो हो, त्यो नासोलाई हामी परिपूर्ति गर्छौँ, त्यसका साथ अगाडि बढ्छौँ। अर्को कुरा मैले भन्नु छैन, तर दुःख लाग्छ, मेरै गाउँमा बाहिरको मान्छे ल्याएर म नै गाली गरेर धान, यो नुगद्या चित्त दुख्दो छ कहिलेकाहीँ। अन्य ठाउँमा त गाली गरेका रहेछन् त, केपी ओली गाली गरेका रहेछन्, प्रचण्ड गाली गरेका रहेछन्। अब गर्ने भए त अब पहिला नेता जाँदा यति गुन्तीमै आउँदैन थियो, गाली गर्दैन थियो। अब अहिले देशै थर्काउँदा हो अनि गाली गर्ने भए, किनभने त्यो खुसीको कुरा हो। जति गाली गर्दा पनि त्यति ठुलो मान्छे भयो अब अवसर हो। तर गाउँमा आइकन गाली गरेपछि अलिअलि अप्ठ्यारो लाग्दो रहेछ। मेरो गाउँ हो त हजुर, यो त 3 नम्बर वडा हो, यहाँनिर नापी कार्यालय उद्घाटन भएको छ। ल को आउने हो, आयो त ज्ञानेन्द्र शाहीले यो काम गरे होइन भन त ल, तर भन्नु नै मैले, किनभने सबै पहिले लैया भन्ने यहाँ नापी कार्यालय बनाइयो। यो नेकपा एमालेबाट पहिलो पटक हामी सरकारमा जाँदा विष्णु पौडेल र मैले सहमति गरेर यसको फाइल अगाडि बढाएर सिग्नेचर गरेको कुरा हो। तर अस्ति मौका नै बोलाएनन् फेरि है, त्यो पनि अलिकति ठिकै छ, केही छैन, त्यो राम्रै कुरा हो।
अब आया चिया गरिले चाहिँ त्यसमा मेरो केही आपत्ति छैन, तर मेरै गाउँमा आइकन बाहिर मान्छेलाई गाली गर्ने बेला तिमीले ताली फट्कायो भने त ओइ आम्मा मुखाउँदा आबै थुकेजो भएन यो। आज तुम्मो भाइ छोरो ल काठमाडौँ जाऊ, बेलायत जाऊ, अमेरिका जाऊ, जहाँसुकै जाऊ, आज तुम्मा भाइ छोराकन र जुम्लाकन नुचिन्ने मान्छे कोही छन्? यो त इतिहास बनाइदियौँ त हामीले गौरव गर्ने कुरा हो। आममा पार्टी हुनान् कैको क्या होला, कैको क्या होला। ओइ हिजो चुनावमा भोट हाल्ने बेला पार्टी भन्नु भएन, अहिले मैले पार्टी भन्ने हुनेछ क्या? त्यो हुनुपर्ने छैन। त्यो भए हुनाले अब एउटा कार्यालयको स्थापना गरेका छौँ। अब यसबाट अब अर्को एउटा गर्नुपर्ने छ। यहाँ पुलिसको इन्सपेक्टरको दरबन्दी बनाउनु पर्ने छ, मुद्दा मामलामा परिजानु पर्ने दुःख छ। अब परको रोड बनाउनु छ, बिजुली भयो, आम संचारलाई पहिलाको भन्दा अलिकति गतिलो गरेका छौँ। 11वटा नयाँ टावर बनाएका छौँ हामीले चुनाव जित्ने बित्तिकै। अझै 9वटाको ठेक्का लागेको छ। कैयौँ ठाउँमा अहिले पनि समस्या छ। पारीको बाटो मेन मुद्दा छ, ठाउँ ठाउँमा पुलहरू बनाएका छौँ। जति सकिन्छ त्यति गरेका छौँ, किनकि सरकारमा हामी छैनौँ। त्यही कराएका भरमा, त्यही कहिले कहिले थर्काएका भरमा काम भए हो यो। अब अझै बाँकी छ। त्यो भएको हुनाले मेरो चाहिँ अपिल के छ भने, अनुरोध के छ, यसलाई अगाडि बढाउनुहोस्। तर मेरो चाहिँ शुभकामना सबैलाई के छ भने, कहिलेकाहीँ चित्त दुख्दो रहेछ क्या हो, आम्मा गाउँमा बाहिरको मान्छे ल्याउनु म नै ठाडा हाल्दैकन गाली गरेपछि त्यो चाहिँ अलिकति चित्त दुख्ने रहेछ। बाहिर त गाली गरेर गरेछ, के फरक पर्दछ त? पर प्रचण्ड गाली गरेर गरेछन् मञ्चमा बसेर, केपी ओली गाली गरेर गरेछन्, मेरै रापरमा भित्रका नेता गाली गरेर गरेछन्। अब एकपटक तपाईँ जुम्लीको छोरो यो देशको प्रधानमन्त्री बनिहाल्ला भनेर डराएका छन्, बस त्यति हो, केही फरक पर्दैन। 32-31 वर्षको भइयो, तमाम उमेर समय छ, यहाँको विकास गरौँ। स्याउ बिक्री भएन, अब अहिले साल त स्याउ बिक्री भयो त, बेच्यौ कि नै? ल भन त, छाती खोलेर भन त, बेच्यौ नि? बाटो अहिले साल माथि पिच गरेका छौँ, तल अहिले ग्राभेल गरेका छौँ, ठाउँ ठाउँमा पुल बनाएका छौँ नि, जोडु भाँडगा जस्तो ठाउँमा बिजुलीका पोल पुर्याएका छौँ। यहाँ जुम्ला जिल्लाका गाउँ गाउँमा हामी गर्दैछौँ, जति सकिन्छ त्यति गर्ने हो। हकिन भने के लाज मान्ने हो त? म त दाजुभाइ हो, हबै हकिन, हकिन त मैले हकिन, म के भन्ने हो त, के भन्ने हो त, अब हकिन त। त्यो भए हुनाले यो कुरामा मेरो अहिले पनि के कुरा छ भने सबभन्दा ठुलो कुरा तपाईँको आशीर्वाद कोहीका आँखाबाट आँसु नझरोस् भन्ने छ। कोही मान्छे पनि यहाँबाट बिरामी भयो भने मैले नगरेको छ। म गाउँपालिकाको अध्यक्ष जो बजेट चलाउने भइदिए भए, म त रुपियाँ भइदिए भए हबैकन गर्न आउँ। मेरा हातबाट फुटे 5 कौडीको पैसा नै, उही तलब बाहेक केही हुँदैन। म वडा अध्यक्षले बढी बजेट चलाउँछन्, हामीसँग हुँदैन। अब उही हामीले कराउने, संसदमा बोल्ने, कानुन बनाउने, आमा मान्छेलाई दुःख गाह्रो पऱ्यो भने भन्ने, कोही मान्छेकन काहीँ हामा जुम्लीकन लुट्या, काहीँ कसैकन केही गाह्रो पऱ्यो, अप्ठ्यारो पऱ्यो भने ढाल बनेर खडा हुने हो। मेरो काम यति हो। अब भोलि यहाँको बाटो बनाउने, पिच गर्ने, यहाँ बिजुली पुर्याउने, यो मेरो काम हो। अब यहाँनिर पानी आएन, कल्लारो बनेन, त्यस्तो बजेट चलाउने छैन, बुझिदिनु पर्यो। तपाईँहरूको इज्जतलाई तपाईँहरूले जुन आँखामा छातीभित्र हात राखेर भोट हाल्नुभएको तपाईँको इज्जतलाई खेर जान दिने छैन। भोलि स्थानीय तहको चुनावमा यहीँकै दाजुभाइ लडा हो, जो राम्रो हुन्छ त्यही जिता मजाले के जाने। तर सङ्घमा तपाईँहरूले जसरी पठाउनु भयो यसमा हामीले केही छैन, कोही आत्तिनु पर्दैन, सबैले राम्रो गर्नुहोला। अब यो बाटो पिच गर्नुपर्नेछ, धेरै काम गर्नुपर्नेछ। अब भोलिबाट बजेट छ, आज बजेट अधिवेशन सुरु भयो, 14 गते फेरि बैठक छ, 14 गते म उपस्थित हुनुपर्छ। फेरि यो बजेट बन्ने बेला म संसदमा उपस्थित भइन भने यो राम्रो हुँदैन क्या हो। किनभने पैसा ल्याउने बेला, पैसा माग्ने बेला त्यहाँ भएपछि त राम्रो हुँदैन नि त। त्यो भएर त्यसरी अगाडि बढ्नुपर्नेछ। खुसी हुनु, कोहीकन पनि गाह्रो अप्ठ्यारो पर्यो भने मैले मजाले जति सकिन्छ त्यति गर्नेछु, तपाईँहरूको शिर निहुरिन दिन्न। आज धरानमा जानुहोस्, आज पूर्व जानुहोस्, उत्तर जानुहोस्, दक्षिण जानुहोस्, यति मात्र होइन, युरोप र अमेरिका रहेका नेपालीलाई सोध्नुहोस्, ज्ञानेन्द्र शाही र जुम्ला आज ब्रान्ड बनेको छ। यो तपाईँहरूका हातले, अरू कसैको इतिहासले होइन। खै मैले मात्रै जिते आउँ त, 56मा जिताएकै हौ, 48मा जिताएकै हौ, 64मा जिताएकै हौ, 70मा जिताएकै हौ, 74मा जिताएकै हौ त त्यो किन बनेन त त्यतिखेर? त्यतिखेर नराकोटमा नापी कार्यालय किन बनेन? सरकार कसको थियो? माओवादीको पनि सरकारै थियो, एमाले पनि सरकारै हो, काङ्ग्रेसको पनि सरकारै हो। त्यही बेला किन बनेन, आज किन बन्यो? यति तपाईँले मनोमनोबाट बुझ्ने बाहिर भन्ने कुरा होइन यो। र त्यसरी अगाडि गरिराखेका छौँ। अब अगाडि बढाउनुहोस्। गाउँपालिकाले जुन इनिसिएसन गरेको छ यो कार्यक्रमका लागि, गाउँपालिका अध्यक्षले जुन मेहनत गर्नुभएको छ, जुन दुःख गर्नुभएको छ, एउटा पढे लेखेको मान्छेलाई आज गाउँपालिका अध्यक्ष हामीले पाएका छौँ। गाउँपालिकाको अहिले कार्यवाहक अध्यक्षका रूपमा तीर्थ ओटजीले जुन भूमिका खेल्नु भएको छ, यो उहाँका लागि होइन, यहाँ भोलि आउने यो ठाउँमा अझै राम्रो होस्, अझै यो ठाउँको विकास होस्, यो ठाउँको न संसारका मान्छेले चिनन् भनेर गरिरहेछन्। एकपटक गाउँपालिकाको तर्फबाट तीर्थ ओट लगाएर सबैलाई जोरदार तालीले तपाईँले स्वागत गरिदिनुहोस्, म यो अपिल गर्न चाहन्छु। सबैले गर्न सक्दैनन् यस्तो काम, हिम्मत गरेका छन्, दमका साथ अगाडि गरेका छन्। अगाडि बढ्नुहोस्, शुभकामना छ। तपाईँहरूको आँखाबाट आँसु नझरोस्, म यही कामना गर्ने हो, अरू केही छैन। ल तपाईँहरूलाई म बिदा हुन चाहन्छु। सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मेरो ढोक छ। अब अहिले मेरो बुवाको स्वर्गवास भयो, जुठो छ। त्यस पछाडि फेरि यो बजेट पछाडि म गाउँ गाउँ आउँछु। अस्ति पनि गाउँ गाउँमा आएँ, अब पोरीका गाउँ बाँकी छन्। तम्मा गाउँ मात्रै आएपछि, यहाँ मात्रै आएपछि ओइ पोरी भाइ हो भन्ने छन्। पोरीका धेरै गाउँ बाँकी छन्। यहाँ 6 महिनापछि पाला आउला फेरि गाउँ आउने। गाउँपालिका सबैकातिर गाउँ गाउँमा पुगाउला। जोडु भाटगाउँ पुगियो, अब यतातिर पनि कोही ठाउँ गइया छ, कोही ठाउँ गइया छैन। अब यसरी अगाडि बढौँ, बाटो घाटो पुल सबै मिलेर समाज बनाऊँ। अब कुनै पनि हालतले यहाँको उत्पादनलाई बजारीकरण गरेर संसारभरि बेच्ने अब हाम्रो उद्देश्य हो। एकजना जुम्ली पनि काम गर्नका लागि अर्का ठाउँमा गलैँचा बेन रोकिस् त भाउ भने अस्ति म न अब म आइकन गलैँचा भारी बोकिकन रोक भन्ने हो त। यहाँ बाटो बनाइदिएपछि स्याउको बजार गरिदिएपछि 2-3 लाख घरदेखि कमाउने भएपछि आफै रोगी हो त, के गर्नुपर्छ? अब अहिले आलुको बिउ ल्याइदिएका छन्। अब आलुको बिउ अहिले साल नयाँ ल्याएको छ, 1 करोड रुपियाँको आलुको बिउ छुटाइदिएको छ। अब अहिले बिउ उत्पादन गरिरहेको छ, पछिल्लो पटक गाउँमा गाउँ गाउँमा बाँड्छ त्यसले। अब त्यसपछि स्याउहरू कसरी हुने हो, अब यहाँ धान के गर्ने हो, अब कुलो पोहोर साल जबरजस्ती गरेर पनि केही बनाएका छौँ, केही बाँकी छ। पानी लाउने ठाउँ रोकिदिएका छैनौँ। आज बन्दिराजको कुलोमा अलि समस्या छ भन्ने सुनिएको छ। जसरी पनि हुन्छ स्थानीय तह सबै मिलेर काम गरौँ। हार्दिक मङ्गलमय शुभकामना गर्दै म बिदा हुन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि आउला घरतिर। हस् ल, जय राष्ट्रवाद, जय नेपाल सबैलाई।
धेरै धेरै धन्यवाद। यस कार्यक्रमका।